हामी कार्भे को भिऊ टावर भन्ने ठाउँमा आइपुगेका छौँ। रमणीय ठाउँ छ। हजुर, जानुहोस् त्यो भ्यू टावर घुम्नको लागि हामी जाँदैछौँ। ऊ त्यो लोकमार्गको बाटो।
भ्यू टावर रे
कार्भेको
काभ्रेको भ्यू टावर
भ्रमण गर्दैछौँ हामी भन्नु न।
वरिपरिको दृश्य, पारी पारी घाइचोर, पारी क्या पारी त्यो हस्पिटल, तल हस्पिटल, माथि भ्यू टावर।
ल हेर्नुहोस्,
यो चाहिँ बसौला
हाम्रो गाइड चाहिँ नारायण भाइ।
होइन, हाम्रो गाइड हुनुहुन्छ उहाँ। बस लाइन ठिक छैन त? ठिकै छ। Good, good. What is the view tower? Huh? What village is that? Oh, what is this?
What is this?
Pahad. What is the meaning of Pahad Hill? Where can hill? What kind of tree is this?
Oh, Salad tree. Yes, good. Very nice.
बहुत बढ़िया।
जति दिउँसो पिउनु जिन देऊ, मलाई प्यास लाग्यो पानी पिउनु देऊ।
वाह वाह वाह।
वाह वाह।
म पिउँदैछु, पिउनको लागि जिउँदैछु, चिया चिया परेको शरीर नसाले सिउँदैछु। म पिउँदैछु, पिउनको लागि जिउँदैछु। मलाई पिउन देऊ साथी, एकै क्षण भए पनि जिउन देऊ साथी। भयो नि
फाइनल्ली हामी भ्यू टावर आइपुग्यौँ।
अर्को जाओस्, अर्को जाओस्, अर्को जाओस्।
नारायण भाइ, फाइनल्ली हामी भ्यू टावर आइपुग्यौँ भन्नु त।
एकदम फाइनली
ल, यहाँ भनेर हेरेर भन्नु।
आउँदै हामी करिब करिब 5 मिनटमा हामी पुग्दैछौँ।
ल हेर्नुहोस् भ्यू टावर, नारायण भाइले भ्यू टावर घुमाउँदै हुनुहुन्छ हामीलाई।
एकदम कडा खालको हाम्रो गाइड हुनुहुन्छ।
ल हेर्नुहोस् ठाडो बाटो
तपाईँहरू पनि आउनुभयो भने उहाँ गाइडलाई बुक गर्नु होला। गाइडको नम्बर भनिदिनुहोस् त।
9800845910।
ल
ठिक छ।
ठिक छ। ल डाँडामाथि चाहिँ यो भ्यू टावर देखिन्छ यो है।
कस्तो छ सर?
एकदम।
के छ रचित सर? सरले हाम्रै मैले भनेको ठाउँ देउराली ठाउँदेखि यताकै भन्ज्याङ
अर्कोको भन्दै
ट्याङ्कर हुन् ट्याङ्कर। यहाँ त ठाडै रहेछ त।
फाइनल्ली आइपुग्यो भ्यू टावर।
हामी गेटमा प्रवेश गर्दैछौँ।
भ्यू टावरको गेटभित्र प्रवेश गर्नु भइसक्यो हाम्रो गाइड, ट्याङ्कर गाइड।
अझै माथि तर आज मौसम पनि ठिकै छ है,
त्यो कस्तो अनुभव भएको छ?
धेरै रमाइलो लागिरहेको छ।
धेरै नै।
है
ल अब हामी भ्यू टावर चढ्दैछौँ।
यहाँबाट टप
यो पहिलो तला, भ्यू टावरको पहिलो तला होइन नारायण भाइ?
यसरी
पहिलो तल हो, अब यहाँबाट दोस्रोमा हो, अनि त्यसपछि फेरि तेस्रोमा।
कति तला खायो?
यो अब 1 2 3 4 5 आउँछ नि।
एक घडी तिमीसँग रुच्न मन छ,
ओहो क्या,
ओ my God,
तिमी बोलिरहे प्रिय तिमीलाई बुझ्न मन छ।
वाह वाह वाह।
प्रेम जति छोटो हुन्छ सुखद हुन्छ तिम्रो अनुभूतिहरू।
होइन,
पखेटा भिजाई एक उडान तिम्रो अँगालोमा उड्न मन छ। एक घडी तिमीसँग रुझ्न मन छ। लामो प्रेमले मतभेद जन्माउँछ, तिता हुन्छन् तिनका स्मृतिहरू।
धेरै दामी छ।
त्यसैले माफ गर प्रिय, केवल एक प्याला यौवन उल्लासको तिमीसँग पिउन मन छ।
हाम्रो कवि विश्लेष कोइराला उहाँले।
केवल प्याला यौवन उल्लासको तिमीसँग पिउन। यस्तो राम्रो कविता सुनाउने बेलामा त्यस्तै नआउने।
सब देख्ने चौरी सुनकोसी
चोरी खोला त कहाँ देख्छ यहाँबाट त?
सुनकोसी हो,
सुनकोसी देख्छ।
यता फर्क्यो भने सुनकोसी।
ल पत्ता लगाऊ मध्यपाटी कता
उता यो